पद होइन, जिम्मेवारी ठुलो कुरा हो। आउनुहोस् साथीहरू, आज गन्थन गरौँ सामाजिक परिवेशका केही आफ्ना योजना र केही महत्त्वपूर्ण भूमिका र जिम्मेवारीको विषयमा थोरै चर्चा गरौँ। सामाजिक क्षेत्रमा प्रवेश गरिसकेपछि हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा भनेको समाजमा पद लिनु सम्मान मात्र होइन, ठुलो जिम्मेवारी पनि हो। आज तपाईँ अध्यक्ष बन्न सक्नुहुन्छ, वरिष्ठ उपाध्यक्ष बन्न सक्नुहुन्छ, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, प्रवक्ता वा केन्द्रीय सदस्य बन्न सक्नुहुन्छ। संस्थाले तपाईँलाई विश्वास गरेर कुनै पदमा नियुक्ति वा निर्वाचित गर्न सक्छ। तर प्रश्न यो हो, त्यो पद पाएपछि तपाईँले समाजका लागि के गर्नुभयो? पदको नाम अगाडि थपेर मात्र सामाजिक अभियन्ता बन्न सकिँदैन। पदले परिचय दिन सक्छ, तर कर्मले पहिचान बनाउँछ। समाजमा दुःखमा परेको व्यक्ति देख्दा उसको पीडा बुझ्ने, समस्यामा परेकालाई सक्दो सहयोग गर्ने, अन्यायमा परेकाको आवाज बन्ने, संस्थाको उद्देश्य पुरा गर्ने, समय दिने र पुस्तालाई सकारात्मक बाटो देखाउने र समाजलाई जोड्ने काम गर्न सक्नु नै वास्तविक सामाजिक जिम्मेवारी हो। यदि पद लिएपछि बैठकमा उपस्थिति हुने बाहेक कुनै भूमिका छैन, समाजका समस्या खोज्ने समय छैन, दुःखमा परेका मानिसको आवाज सुन्ने इच्छा छैन, संस्थाको उद्देश्यप्रति ध्यान छैन र आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता छैन भने त्यस्तो पद लिनुको अर्थ के? समाज सेवा फोटो खिच्ने, सामाजिक सञ्जालमा पद लेख्ने वा कार्यक्रममा माला लगाउने विषय मात्र होइन। समाजसेवा भनेको समय, श्रम, विचार, क्षमता र आवश्यक पर्दा आफ्नो स्वार्थ समेत त्यागेर समाजका लागि उभिन सक्ने संस्कार हो। त्यसैले सामाजिक संस्थामा पद खोज्नुभन्दा पहिले आफूलाई एउटा प्रश्न गरौँ, म यो पदका लागि योग्य छु कि यो पदको जिम्मेवारी पुरा गर्न तयार छु? किनकि पद पाउनु उपलब्धि होइन, पदको गरिमा जोगाउनु उपलब्धि हो। समाजले पदाधिकारी होइन, जिम्मेवार व्यक्ति खोजिरहेको छ। संस्थालाई नाम होइन, काम गर्ने हात चाहिएको छ र समाजका भाषण होइन, व्यवहारमा देखिने सेवा चाहिएको छ। पद क्षणिक हुन सक्छ, तर तपाईँले समाजका लागि गरेको राम्रो काम र दिएको योगदान सधैँ सम्झनामा रहन्छ। पदलाई प्रतिष्ठा होइन, सेवाको जिम्मेवारी सम्झौँ, समाजका लागि बोलौँ, सोचौँ र काम गरौँ। हरे कृष्ण। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।